हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 6.1 को पार्ट 5 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको प्रश्नतिर चाहिँ लागौँ है। यहाँ के भनेको छ हेर्नुहोस् त, 9 प्रश्न नम्बर 9 हो आज। आधार समकोण त्रिभुज भएको एउटा प्रिज्मको आयतन 864 सेन्टिमिटर क्युब र छ। यदि समकोणी त्रिभुजको समकोण बनाउने भुजाहरूको लम्बाइ 8 सेन्टिमिटर र 9 सेन्टिमिटर भए सो प्रिज्मको उचाइ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आधार समकोणी त्रिभुज भन्नाले अब प्रिज्म बन्या होला, हेर्नुहोस् प्रिज्म जस्तो सुकै यहाँ बन्या भए पनि के भनेको छ, समकोणी भनेको छ। समकोणी भन्नाले एउटा त 90 डिग्री कोण बनाउने भयो हैन, यहाँनिर यस्तो 90 डिग्री कोण बनाउने भयो हैन। हो, यो 90, यो त्रिभुजको आयतन चाहिँ दिएको छ र अर्को के दिएको छ हेर्नुहोस् त, समकोणी त्रिभुजको समकोण बनाउने भुजाहरू, समकोण बनाउने भुजाहरू भनेको यो भुजा र यो भुजा भने दुईटा भुजा हुने होइन, यो कति सेन्टिमिटर, 8 सेन्टिमिटर र 9 सेन्टिमिटर है। यो 8 सेन्टिमिटर, यो 9 सेन्टिमिटर छ भने कुरो बुझिराख्नु भएको छ। अब यसो भए प्रिज्मको उचाइ पत्ता लगाउनु पर्ने हो। सबभन्दा पहिला यहाँनिर के दिएको छ हेर्नुहोस् त, लेखिहालौँ। आधार समकोणी भएको प्रिज्मको आयतन, प्रिज्मको आयतन दिएको छ है। आयतन भी बराबर कति, 864 सेन्टिमिटर क्युब दिएको छ। अनि हेर्नुहोस् त, यी भुजाहरू दिएका छन्, यो लम्ब हो, यो आधार हो हैन, यो लम्ब हो, आधार हो भनेपछि हामी के निकाल्न सक्छौँ यहाँनिर हेर्नुहोस् त, यसो भनौँ है, समकोणी त्रिभुज, समकोणी त्रिभुजको क्षेत्रफल निकालिदिउँ न। क्षेत्रफल ए बराबर, समकोणी त्रिभुजको क्षेत्रफल ए बराबर के हुन्छ हेर्नुहोस् त, 1/2 इन्टु पी इन्टु बी हुन्छ कि हुँदैन? समकोणी त्रिभुजको क्षेत्रफलको सूत्र 1/2 त भइहाल्यो। पी भनेको आधार, आधार कति छ 9, ओ लम्ब, लम्ब, पी भनेको लम्ब हो, पर्पेन्डिकुलर 8 इन्टु आधार कति छ 9 छ। कुरो बुझिराख्नु भयो होला नि। हेर्नु होला है। अब यहाँनिर 2ले यो काटियो, कतिपल्ट काटियो, 2ले 8 4, अनि यहाँ 9 इन्टु 4 36, 36 सेन्टिमिटर स्क्वायर चाहिँ यसको के आयो, क्षेत्रफल आयो। क्षेत्रफल आयो भनेपछि हेर्नुहोस् त, आयतन बराबर के हुन्छ, आयतन बराबर, आयतन भी बराबर हुन्छ अनि ए इन्टु एच, एच भनेको उचाइ हो। ए आयतन कति दिएको छ भन्नुहोस् त, 864, ए कति दिएको छ, ए 36 इन्टु एच उचाइ त निकाल्नु पर्ने हो। अनि एच बराबर यसो गरौँ न, यो 36 यता आयो भने 864 अपन कति हुने भयो, 36। डिभाइड गरेर हेरौँ है, क्यालकुलेटरमा डिभाइड गरेर हेरौँ कति चाहिँ आउँदो रहेछ है। 864 divided 36 equal to 24। कति आयो, 24 आयो, 24 सेन्टिमिटर। अतः यसको 24 त होला है, हेरौँ न, कीबाटै हेरौँ न, 24 सेन्टिमिटर है। कति नम्बर हो, 9 नम्बर, ठिक छ, 24 सेन्टिमिटर। अब हेर्नु होला है, अतः सो प्रिज्मको उचाइ कति सेन्टिमिटर रहेछ? उचाइ 24 सेन्टिमिटर रहेछ भनेर हामी यसरी भन्न सक्छौँ है। ल अर्को प्रश्न हेर्नुहोस् त। आधार समकोण भएको एउटा त्रिभुजाकार प्रिज्मको उचाइ 30 सेन्टिमिटर छ। यदि उक्त त्रिभुजको समकोण बनाउने भुजाहरूको लम्बाइ 4 सेन्टिमिटर छ र 4 सेन्टिमिटर र 3 सेन्टिमिटर भए सो प्रिज्मको आयताकार सतहहरूको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, त्यही 90 डिग्रीको कोण भनेको यहाँनिर यसरी बनायो। ल एउटा यस्तै भनौँ न, यहाँनिर अलिकति यता बनायो। ल 90 डिग्रीको यहाँ पनि यसरी, ल यहाँ 90 डिग्रीको एङ्गल बनाइरहेछ। यस त्रिभुज एबिसी भनौँ। यो चाहिँ कति दिएको छ? पहिला यो भनौँ, यो आधार चाहिँ समकोण भएको त्रिभुजाकार प्रिज्मको उचाइ दिएको रहेछ 30। उचाइ भनेको यो यहाँदेखि एउटा यो आधारदेखि यो आधारसम्म 30 सेन्टिमिटर छ। अनि एउटा भुजाको लम्बाइ, भुजाहरूको लम्बाइ यो 4 सेन्टिमिटर, कति रे 4 सेन्टिमिटर, यो 3 सेन्टिमिटर रहेछ हैन। यस्तै भनेको त हो। अब हामीलाई यसो लेखिसकेपछि हामीले के चाहिँ यहाँ पत्ता लगाउनु पर्ने भन्दाखेरि प्रिज्मको आयताकार सतहको क्षेत्रफल। अब यो प्रिज्ममा दुईवटा त्रिभुजाकार सतहहरू हुन्छन् हैन। दुईटा त्रिभुजाकार सतह भनेका यसको यो के भइहाल्यो, आधार भइहाले। यी आधार बाहेकका जम्मै के हुन्छन् त आयतहरू हुन्छन् हैन, आयतहरू हुन्छन्। ती आयतहरू भन्नु र अनि पार्श्ववर्ती सतहको अथवा छड्के सतहको क्षेत्रफल भन्नु एउटै हो। कुरो बुझिराख्नु भएको छ? हामी छड्के सतह पार्श्ववर्ती सतहको क्षेत्रफल कसरी निकाल्छौँ? आधारका क्षेत्रफलहरू बाहेक भन्छौँ नि। आधारका क्षेत्रफलहरू बाहेक जो बाँकी बचेका हुन्छन् सबै त आयताकार सतहहरू हुन्छन्, त्रिभुजाकार त यहाँ दुईटा मात्रै छन्। भनेपछि पार्श्ववर्ती सतहको क्षेत्रफल निकाल्नु नै यहाँ आयताकार सतहको क्षेत्रफल निकाल्नु हो। अब हेर्नु होला है, त्यसका लागि हामीलाई यो यसको के निकाल्नुपर्छ, त्रिभुज एबिसी को परिमिति। किन पार्श्ववर्ती सतहको क्षेत्रफल त पी इन्टु एच हुन्छ, हो कि होइन? पी भनेको परिमिति, यो त्रिभुजको परिमिति। यो परिमिति निकाल्नका लागि तेस्रो भुजा चाहियो, तेस्रो भुजा एसी भुजा पनि चाहियो होइन? कुरो बुझ्दै हुनुहुन्छ। अब हेर्नुहोस् त, त्रिभुज एबिसीमा मैले यसरी बनाएँ है, यसलाई हामी A dash B dash C dash भन्छौँ है। त्रिभुज एबिसीमा एसी भुजा निकाल्नका लागि हेर्नुहोस् त, एसी भनेको के हो? यहाँनिर कर्णको स्क्वायर, हामीलाई पाइथागोरस साध्यमा थाहा छ, कर्णको स्क्वायर इक्वल टु लम्बको स्क्वायर प्लस आधारको स्क्वायर हुन्छ, हुँदैन? हुन्छ। एसी को स्क्वायर इक्वल टु लम्ब भनेको एबी प्लस आधार भनेको बिसी को स्क्वायर। यही सूत्र यहाँनिर हामीले प्रयोग गरेर लेख्यौँ। एसी भनेको के भन्नुहोस् त, एसी भुजा निकाल्नु पर्ने, एसी को स्क्वायर इक्वल टु एबी भनेको कति छ, 4 को स्क्वायर प्लस बिसी भनेको 3 को स्क्वायर। अब हेर्नुहोस्, 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, 16मा 9 जोड्दा कति भयो, 25 भयो। 25 कतिको स्क्वायर हो भन्नुहोस् त, एसी स्क्वायर इक्वल टु 25 त 5 को स्क्वायर हो, 5 को स्क्वायर, स्क्वायर हट्दा के आउँछ, एसी बराबर 5 सेन्टिमिटर आयो। एसी 5 सेन्टिमिटर रहेछ भनेपछि त्रिभुज एबिसी को के परिमिति भन्नु र आधारको परिमिति भन्नु एउटा है। परिमिति पी बराबर के हुने भयो भन्नुहोस् त, यो तिनटैलाई जोड्ने, तिनटै भुजाहरूलाई 4 प्लस 3 प्लस कति, अहिले एसी आएको 5, 5 3 8, 8 4 12 सेन्टिमिटर आयो।
है, 12 सेन्टिमिटर। त्यसैले अब आयताकार सतहहरूको क्षेत्रफल, आयताकार सतहहरूको क्षेत्रफल भन्नु र पार्श्ववर्ती सतहको क्षेत्रफल भन्नु एउटै भनेको छ नि। किन त्रिभुजाकार सतहहरू बाहेक जम्मै आयताकार हुन्छन्, त्यो भनेकै के हो त पार्श्ववर्ती सतहको क्षेत्रफल हो। पी इन्टु एच हुन्छ फर्मुला। पी चाहिँ उचाइ दिएको छ यहाँनिर है, ल ठिकै। पी कति, पी चाहिँ भर्खर आएको छ 12 गुणा उचाइ दिएको छ 30 सेन्टिमिटर। ल यता हेर्नुहोस् 30 30 है, लेखिएको छैन यहाँ, एच बराबर 30 सेन्टिमिटर भन्दा पनि हुन्छ है। 12 3 36, 360 सेन्टिमिटर स्क्वायर। यसरी चाहिँ हामीहरू यसलाई पनि गर्न सक्छौँ है। ल 11 नम्बर प्रश्न हेर्नुहोस् त। यो प्रश्न पनि यस्तै यस्तै प्रकारको प्रश्न छ अगाडि गरे जस्तै। यहाँ हेर्नु होला है के लेखिएको छ। एउटा त्रिभुजाकार प्रिज्मको पुरा सतहको क्षेत्रफल 660 सेन्टिमिटर स्क्वायर र त्यसको आधार समकोणी त्रिभुज छ, यसका भुजाहरूको नाप क्रमशः आधार भुजा 12 सेन्टिमिटर र कर्ण भुजा चाहिँ 13 सेन्टिमिटर छन् भने सो प्रिज्मको लम्बाइ कति होला पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, यो एउटा समकोण त्रिभुज छ, यहाँनिर 90 डिग्रीको एङ्गल बनाइरहेछ है, ध्यान दिएर हेर्नु होला, ध्यान दिएर हेर्नु होला भन्दैछु म है। यहाँ 90 भयो, यहाँ पनि 90 नै डिग्री हुन्छ, कुरो बुझ्दै हुनुहुन्छ होला होइन। आधार भुजा 12 सेन्टिमिटर, यो 12 सेन्टिमिटर दिएको छ। कर्ण भुजा चाहिँ 13 सेन्टिमिटर भनेको यो दिएको छ 13 सेन्टिमिटर यो होइन। यो भुजा थाहा छैन, एबिसी भनौँ यसलाई है। सो प्रिज्मको लम्बाइ पत्ता लगाउनु पर्ने हो। सबभन्दा पहिला हामीलाई यो कर्ण, यो त्रिभुज एबिसी को परिमिति निकाल्नुपर्छ। पहिला यसको के निकालिहालौँ, परिमिति निकाल्नका लागि एबी चाहिन्छ यहाँनिर। अब अघि भने जस्तै मैले के भनेको थिएँ, कर्णको स्क्वायर भनेको, ल अहिले हेरौँ न, कर्णको square H square equal to के हुन्छ, लम्बको स्क्वायर प्लस आधारको स्क्वायर। यो त पाइथागोरस साध्यले भनेको कुरा हो होइन, भनेको कुरा हो। त्यसो हो भने कर्ण के छ यहाँ, एसी छ, एसी को स्क्वायर इक्वल टु आधार, लम्ब के छ एबी को स्क्वायर प्लस र आधार के छ बिसी, बिसी को स्क्वायर। एसी के छ हेर्नु होला है ध्यान दिएर, और एसी यसो गरौँ न, मान राखौँ, एसी को मान कति छ 13 को स्क्वायर इक्वल टु एबी त निकाल्नु पर्ने हो, एबी को स्क्वायर प्लस बिसी कति छ 12, 12 को स्क्वायर। अब यो 13 को स्क्वायर माइनस यो 12 को स्क्वायर इक्वल टु एबी को स्क्वायर। 13 को स्क्वायर 169, यसको स्क्वायर 144, एबी स्क्वायर छँदैछ। अब यो घट्दाखेरि चाहिँ 5 2 25, ल एबी स्क्वायर हट्दा यतापट्टि रुट आउँछ, यता स्क्वायर हटाए, यो भनेको 5 को स्क्वायर हो 25 भनेको एबी छँदैछ, स्क्वायर हट्दा रुट हट्छ 5 बच्यो। अब एबी बराबर यो एबीलाई अगाडि लेख्दा पनि त भइहाल्यो होइन, एबी बराबर स्क्वायर हट्दा रुट हट्यो 5 सेन्टिमिटर, अर्थात् यो एबी यो कति सेन्टिमिटर रहेछ, 5 सेन्टिमिटर रहेछ, बुझ्नुभयो। यो एबी आइसकेपछि अब हामीले गर्ने के भन्दाखेरि यसको परिमिति निकाल्ने होइन। त्रिभुज एबिसी को परिमिति पी बराबर, परिमिति पी बराबर जोडेर आउने भयो। के के जोडेर आउने भयो, 5 प्लस 12 प्लस 13, 13 है। यो यति जोडेर आयो हेर्नुहोस् है, 12 5 17, 17मा 7 3 10, 0, 17मा 13 जोड्दाखेरि होइन, 2 1 3, 30, 30 सेन्टिमिटर चाहिँ हाम्रो के आयो, 30 सेन्टिमिटर चाहिँ हाम्रो परिमिति आयो। भुजाको लम्बाइ सोधेको हो भनेपछि हामीले यहाँनिर एउटा अरू चिज दिएको छ, पुरा सतहको क्षेत्रफल होइन, प्रिज्मको पुरा सतहको क्षेत्रफल दिएको छ। प्रिज्मको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल के हुन्छ? पुरा सतहको क्षेत्रफल हाम्रो पुरा सतहको क्षेत्रफल ए यहाँ दिएको छ है, 660 सेन्टिमिटर स्क्वायर। अहिले नलेखे पनि केही फरक परेन। ल, प्रिज्मको पुरा सतहको क्षेत्रफलको फर्मुला के हुन्छ मलाई ए यहाँनिर हामीलाई क्षेत्रफल पनि चाहिन्छ है, क्षेत्रफल पनि चाहिन्छ, परिमितिले मात्रै हुँदैन, क्षेत्रफल पनि चाहिँदो रहेछ। पहिला यसलाई पछि यो त काम गरौँ ल। अब आधार भनेको त्रिभुज एबिसी हो। त्रिभुज एबिसी को क्षेत्रफल ए बराबर के हुने भयो भन्नुहोस् त, 1/2 इन्टु आधार गुणा उचाइ। आधार कति छ? 12, यो 12 आधार 12 डाइरेक्टै लेखेँ मैले, गुणा उचाइ, आधार गुणा ए पी इन्टु बी। ल बी 12 भइहाल्यो, पी 5 भइहाल्यो, यसरी गर्दा पनि 6 दुना 12, 2 छक्का 12, 6 पञ्चे 30, 30 सेन्टिमिटर स्क्वायर हाम्रो के पनि आयो त यहाँनिर, के पनि आयो हाम्रो त्रिभुज एबिसीको क्षेत्रफल पनि आयो है। अब अघि दिएको प्रिज्मको पुरा सतहको क्षेत्रफल ए बराबर 660 दिएको छ, क्वेसनमै दिया हो। प्रिज्मको पुरा सतहको क्षेत्रफल के हुन्छ? 2a plus P into प्रिज्मको लम्बाइ भनेको छ, एल लेख्नु र एस लेख्नु एउटा हो, पी इन्टु एस पनि लेख्नु, पी इन्टु एल, एल लम्बाइ उचाइ भन्नु यो पत्ता लगाउनु पर्ने। यसलाई लम्बाइ भन्नुहोस्, यसलाई हामी लम्बाइ पनि भन्न सक्छौँ, उचाइ पनि भन्न सक्छौँ, केही फरक पर्दैन। 660 2 इन्टु ए, ए भर्खर आएको छ, कति आएको छ? 30। पी इन्टु एल, पी कति छ? 30 इन्टु एल, यसलाई त निकाल्ने हो, इक्वल टु 660। यो हेर्नुहोस् त, 30 दुना कति भयो? 60। अब यतापट्टि के मात्रै बच्यो हेर्नुहोस् त, 30 इन्टु एल, 30 दुना 60, 660 यो छँदैछ, 30 दुना 60 उता गएर माइनस 60। योबाट यो घट्दा कति आयो भन्नुहोस् त, योबाट यो घट्यो नि, कति आयो? 600। अब एल बराबर 600 यता छँदैछ, अपन यो कति भयो? 30, एक शून्यले एक शून्य, तिन दुना छ, 20 सेन्टिमिटर होइन, 20 सेन्टिमिटर। अतः सो प्रिज्मको लम्बाइ, सो प्रिज्मको लम्बाइ एल बराबर 20 सेन्टिमिटर रहेछ भनेर यसरी हामीले भन्नुपर्ने हुन्छ है। ल 12 नम्बर क्वेसन हेर्नुहोस् त, यहाँ क्वेसन दिएको छ, हेर्नुहोला, क्वेसन सजिलो छ।
एउटा त्रिभुजाकार प्रिज्मको आयतन 480 सेन्टिमिटर क्युब छ। यदि सो त्रिभुजाकार प्रिज्मको लम्बाइ एल सेन्टिमिटर र यसका आधारका भुजाहरू क्रमशः 4 सेन्टिमिटर, 13 सेन्टिमिटर र 15 सेन्टिमिटर भनेको यहाँनिर भए कमा प्रिज्मको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। अब यो कस्तो हो भन्नु होला त, लम्बाइ हेर्नुहोस् त 4, चौडाइ 13 र भन्न खोजेको मतलब यी तिनटै भुजाहरू फरक फरक छन् भने यसरी बुझौँ न, 4, 13, 15 तिनटै भुजा फरक भएको विषमबाहु त्रिभुज हो। विषमबाहु त्रिभुजको हामीलाई सबभन्दा पहिला त क्षेत्रफल चाहियो। त्यसका लागि मान्नुपर्छ, मानौ है क को है मानौ समाधान क यहाँ भन्ने, यहाँ भनेर यसो लेखौँ न, यहाँनिर क लेखौँ, क मानौ मान्ने ए बराबर 4 सेन्टिमिटर, बी बराबर 13 सेन्टिमिटर र सी बराबर 15 सेन्टिमिटर छ। कुरो बुझ्नुभयो? हामीले माने हो एबिसी मान्यौँ है। त्यसो भए अर्ध परिमिति पी बराबर A plus B plus C upon 2 हुन्छ। ए 4 plus B 13 plus 15 upon 2। अब हेर्ने 4 3 7 17, 17मा 15 जोड्दा 7 5 12 2, 7 5 12 को 2 है, 13 4 3 17 भयो नि, 7 5 12 को 2, 1 1 2 1 3, 32 सेन्टिमिटर अर्ध परिमिति आयो हैन। अर्ध परिमिति होइन, त्यो त्रिभुजको क्षेत्रफल चाहिन्छ नि हामीलाई है। आधार के को, त्यसैले त्रिभुजको क्षेत्रफल ए भनौँ न, आधार त्रिभुज के हुन्छ, क्षेत्रफलको formula under root S into S minus A विषमबाहु त्रिभुजको है, S minus B into S minus, यो सूत्र हुन्छ हैन, हामीले पढेकै सूत्र त हो। अब हेर्नुहोस् है, अब हेर्नुहोस् अन्डर रुट एस, एस कति 32 इन्टु एस फेरि कति 32 माइनस ए, ए कति 4, 32 माइनस बी कति 13, फेरि कति 32 एस माइनस सी कति 15, अन्डर रुट यो डाइरेक्ट गरे पनि हुन्छ हुन त हैन, यसमा पुरै गर्नुपर्छ भन्ने त छैन, अलिकति अब सहज बनाएर लेखे पनि हुन्छ। 32 4 गर्दा 28 भयो हैन, यो घटाउँ त 3बाट 2 घटाउँ डाइरेक्ट 32 माइनस 13 19 इन्टु 19 माइनस 32बाट 15 गर्दा 17 है। कुरो बुझिराख्नु भयो होला। 32 माइनस 15 ठिकै त है, 17 यो इन्टु है, इन्टु। अब यसो गरौँ, यसलाई लम्ब्याइ पनि हुन्छ। अब 32 इन्टु 28 इन्टु 19 हैन, 19 इन्टु 17 धेरै ठुलो आयो क्या, 32 यो घटाएर 28, 32बाट 13 ठिकै हो। ल 289408 root over 289408। यो चाहिँ मिलेन कि जस्तो लाग्यो, 96 कति हो है, यता बुकमा हेरिहालौँ न। ल होइन, ए अहिले त आएको छैन नि त, पछि हेरौँला। ठ्याक्कै आयो कि आएन भन्ने पनि हो, यहाँनिर कति आयो भन्ने पनि हो। ल यहाँनिर गडबड गरे क्या, यहाँनिर 16ले भाग गर्नुपर्ने रहेछ। ए कति थियो? 7 5 12 32, ए 16, यहाँ 16 हुनुपर्छ। त्यसो भए यहाँ गडबड भयो नि सबै है, यो पनि गडबड भयो, यो पनि, यो पनि होइन। यसो गरौँ न, यहाँ 16 इन्टु 16 माइनस 4, 16 माइनस 13 अनि 16 माइनस 15 भयो। 16 गुणा 12 गुणा 13, कति 15 16 3 इन्टु यता 1 भइहाल्यो। अब 16 गुणा 12 गुणा 3 इक्वल टु 576। 576 भनेको 24को स्क्वायर, 24को स्क्वायर भन्नु 24 सेन्टिमिटर होइन, स्क्वायर सेन्टिमिटर स्क्वायर, 24 सेन्टिमिटर स्क्वायर हाम्रो के आयो त? क्षेत्रफल आयो है, क्षेत्रफल आयो। बुझिराख्नु भयो होला। 24 सेन्टिमिटर हाम्रो के आयो त? क्षेत्रफल आयो। त्यसपछि हामीलाई आयताकार, यो त लम्बाइ सोधेको, लम्बाइ सोधेको हो होइन। लम्बाइ सोध्या भनेपछि प्रिज्मको लम्बाइ, हामीलाई प्रिज्मको आयतन दिएको छ। ल ठिक छ, यहाँबाट आइहाल्छ होइन। प्रिज्मको आयतन, प्रिज्मको आयतनबाट लम्बाइ त आइहाल्छ नि होइन, मजाले निकाल्न सकिन्छ। ल यहाँनिर प्रिज्मको आयतन दिएको छ। प्रिज्मको के आयतन, प्रिज्मको आयतन कति दिएको छ? 480। प्रिज्मको आयतन के हुन्छ? ए इन्टु एच हुन्छ। एच भन्नु र एल भन्नु एउटै हो। 480। ए यो ए भर्खर आएको छ हाम्रो, हेर्नुहोस् त ए कति आएको छ? 24। 24 into L equal to 480 अनि L equal to 480 divided 480, 480, 480 divided 24, 480, 400 एकैछिन है, 480 divided 24, यो 20 आयो। 20 सेन्टिमिटर चाहिँ यसको लम्बाइ आयो होइन। लम्बाइ यहाँनिर मैले लेखेँ पनि है, लम्बाइ एल बराबर कति आयो? अब खमा जाउँ। आयताकार सतहको क्षेत्रफल, आयताकार भनेको त्यो जो त्रिभुजाकार सतह छन् ती बाहेक अरू जम्मै आयताकार हुन्छन्। ती त्रिभुजाकार सतह भनेको आधार हुन्, ती आधारहरूको क्षेत्रफल बाहेक सबै आयताकार हुन्। ती सबै त्रिभुजाकार सतह बाहेक अन्य ती सबै क्षेत्रफलहरू, अन्य सबै सतहका क्षेत्रफल भन्नु त के को क्षेत्रफल हो? छड्के सतहको क्षेत्रफल। त्यसैले हामी आयताकार सतहको क्षेत्रफल के भने मैले आयताकार सतहहरूको क्षेत्रफल, आयताकार सतहको क्षेत्रफल के हुन्छ? पी इन्टु एल भन्नु र एच भन्नु एउटै हो है। पी परिमिति चाहियो, कसको परिमिति भन्दाखेरि त्यो त्रिभुजको एउटा भुजा 4, अर्को भुजा 13, अर्को भुजा 15 छ भने पहिला परिमिति त कसरी निस्किन्छ? तिनटैलाई जोडेर निस्किन्छ। 4 प्लस 13 प्लस ए 4 प्लस 13 प्लस 15 इन्टु एल, एल कति आएको छ हेर्नुहोस् त 20, जोडौँ है। यो कति भयो जोडेर 32 इन्टु 20, 32 इन्टु 640 सेन्टिमिटर स्क्वायर यो भइहाल्यो है। गमा पुरा सतहको क्षेत्रफल भनेको छ अब है, पुरा सतहको क्षेत्रफल 2a plus P into L भन्नु एउटै हो। अब हेरौँ, 2 इन्टु ए, ए भनेको हेर्नुहोस् त यो 24 प्लस पी इन्टु एल भनेको डाइरेक्ट आएको छ 640 लेखिदिनु, 640, 640 प्लस 2 यो भनेको 48, 688 सेन्टिमिटर स्क्वायर, 688 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो के आयो त? यसको पुरा सतहको क्षेत्रफल आयो है। ल, यो 13 नम्बर प्रश्न हेर्नु होला है। यो पनि सजिलो प्रश्न रहेको छ यहाँनिर, ध्यानपूर्वक हेर्नु होला है। एउटा त्रिभुजाकार आधार भएको प्रिज्मको छड्के सतहको क्षेत्रफल 2160 सेन्टिमिटर स्क्वायर, यसको आधारको परिमिति 54 सेन्टिमिटर र क्रस सेक्सनको क्षेत्रफल 126 सेन्टिमिटर स्क्वायर भए उक्त प्रिज्मको कमा उचाइ पत्ता लगाउने, खमा आयतन पत्ता लगाउने भनेको छ। अब कमा हेरौँ न, प्रिज्मको छड्के सतहको क्षेत्रफल, प्रिज्मको छड्के सतहको क्षेत्रफल ए बराबर, होइन यहाँ ए भन्नु पर्दैन यसलाई, क्षेत्रफल 2160 सेन्टिमिटर स्क्वायर है। प्रिज्मको छड्के सतहको क्षेत्रफल यो भइहाल्यो। अनि आधारको परिमिति, आधारको परिमिति पी बराबर 54 सेन्टिमिटर, क्रस सेक्सनको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफललाई चाहिँ ए भन्छौँ हामी, कति छ 100 सेन्टिमिटर स्क्वायर हैन। हामीलाई उचाइ पत्ता लगाउनु भने हो हैन। अब के भन्ने यहाँनिर हामीलाई थाहा छ छड्के सतह भन्नु पार्श्ववर्ती सतहको क्षेत्रफल भन्नु एउटै हो। छड्के सतहको प्रिज्मको लेखा भयो भने हुन्छ, ल ठिकै छ। सतहको क्षेत्रफल के हुन्छ फर्मुला? पी इन्टु एच हुन्छ, हो कि होइन? छड्के सतहको क्षेत्रफल कति छ? 2160, पी कति छ? 54 इन्टु एच त निकाल्नु पर्ने। एच बराबर के हुने भयो भन्नुहोस् त? एच बराबर यो यता आएर 260 अपन 54 इक्वल टु कति आउँछ हेरौँ है। क्यालकुलेटरको प्रयोग गरौँ। 2160 ओपन 54 यो भयो हेरौँ है। 40 आयो है, 40 सेन्टिमिटर है। कसको उचाइ हैन? त्यसैले उचाइ एच बराबर कति आयो त? 40 सेन्टिमिटर आयो हैन। अब अर्को के सोधेको छ? आयतन सोधेको छ। अब खमा आयतन भी बराबर हुन्छ ए इन्टु एच। ए कति दिएको छ? 126। ल यसमा अलिकति अन्तिममा आवाज यो माइक्रोफोनमा चार्ज सकियो र नआएको पनि हुनसक्छ। अब यसमा केही छैन, सजिलो छ। प्रिज्मको छड्के सतहको क्षेत्रफल 2160 सेन्टिमिटर दिएको छ। आधारको परिमिति पी बराबर 54 सेन्टिमिटर दिएकै छ। क्रस सेक्सनको क्षेत्रफल ए बराबर 126 दिएकै छ। हामीलाई थाहा छ छड्के सतहको क्षेत्रफल पी इन्टु एच हुन्छ। छड्के सतहको क्षेत्रफल दिएकै छ 2160, पी पनि दिएको छ 54 भइहाल्यो। एच चाहिँ निकाल्नु पर्ने हो। अब यो 54 यता ल्याउँ, भागमा जान्छ, यहाँ गुणनमा छ। 2160 पनि 54, एच बराबर यसले यसलाई भाग गर्दा 40, उचाइ अर्थात् 40 सेन्टिमिटर आयो। आयतन ए इन्टु एच हुन्छ, ए 126 भइहाल्यो, एच भर्खर आएको छ 40, गुणन गरेर 5040 सेन्टिमिटर क्युब आउँछ। यसरी चाहिँ हामीहरूले प्रश्न नम्बर 13 सम्म चाहिँ यो पार्टमा गऱ्यौँ। अब यसमा रहेका अन्य प्रश्नहरू हामी अर्को पार्टमा गर्नेछौँ। आज यति गर्छौँ। हस्, धन्यवाद।